This program is brought to you by
Royal Tulip Kathmandu.
नमस्कार, कार्यक्रम जनपरियोगमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेकपा एमालेको केन्द्रीय सचिव तथा संसदीय दलको उपनेता पद्म अर्यालसँग। पछिल्लो समय नेपालका कम्युनिस्ट पार्टीहरूबीच फेरि एकताको चर्चा चुलिएको छ। के फेरि नेपालका कम्युनिस्ट पार्टीहरू एकता हुँदैछ? केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, विद्यादेवी भण्डारी लगायतका नेताहरू एउटै मञ्चमा देखिएपछि अब नेपालका कम्युनिस्ट पार्टीहरू फेरि एकताको छलफल या परामर्शमा लागेको विषय बाहिरिएको छ। यो विषय के हो? साँच्चै कम्युनिस्ट पार्टीहरू एक हुँदैछन् र के को लागि एक हुँदैछन् र कम्युनिस्ट पार्टीको एकताले दिने सन्देश र ल्याउने तरङ्ग के हुन सक्छ? यो विषयमा छलफल गर्छौँ। यो सँगै सरकारको उपलब्धि या सरकारको कामलाई नेकपा एमाले कसरी हेरेको छ लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब सिधा प्रश्न, पार्टी अब कम्युनिस्ट पार्टीहरू एकताको चर्चा छ, अब खासमा एकता हुनै लागेको हो या चर्चा मात्रै हो यो?
वास्तवमा यो वामपन्थी एकतासित जोडिएर हामीसित साह्रै तितो अनुभव छ कि। हुन त नेगेटिभ कुराबाट सुरु गर्ने त होइन, पोजिटिभ कुराबाट गर्ने हो। तैपनि मैले के बताउन चाहन्छु भने वामपन्थी मतदाता सबभन्दा बेसी खुसी भएको क्षण भनेको नेकपा एमाले र नेकपा माओवादी ए माओवादीको बिचको 2074को एकताबाट
2074को विषय, एकताको विषय
नेपालमा सबभन्दा बेसी वामपन्थी मतदाता खुसी भएको क्षण त्यो क्षण थियो।
फेरि सबभन्दा बढी दुखी भएको भनेको पार्टी दुईटा किताब भएपछि सबभन्दा बढी दुखी।
त्यही भएर त्यो ठिक हो। त्यो खुसी धेरै लामो समय रहन सकेन।
ठिकै न।
एकदमै उत्साह पनि थियो, हामीले चुनाव पनि जित्यौँ, सरकार पनि संयुक्त बनायौँ, पार्टी एकता पनि गऱ्यौँ। अब 20-25 वर्ष कसैले छुन सक्दैन भन्ने एउटा साइकोलोजी नि, एक खालको नेपाली समाजको एउटा मनोविज्ञान त्यो हिसाबको बनिरहेको थियो। त्यस्तो बेलामा हामीले आफ्नो आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सकेनौँ र खास गरी नेतृत्व टकरावै हो, अरू केही पनि थिएन, नीतिको प्रश्न पनि थिएन, विधिको प्रश्न पनि थिएन, केही पनि थिएन। नेतृत्व टकरावलाई म्यानेज गर्न नसक्दाखेरि हामीले छोटो समयमै फेरि सबभन्दा दुःखद क्षण, सबभन्दा पीडाको क्षण हामीले भोग्नु पर्यो। त्यो पार्टी टुट्यो, टुट्यो मात्रै होइन, फुट्यो पनि।
फुट्यो।
त्यस्तो घटनासित सँगै फुट्यो।
त्यो अलिकति विगत पनि भयो। अब अहिले मैले त वर्तमानकै विषयमै प्रश्न गरेको छु सिधा।
होइन, म त्यहीँ आउँछु। हो, त्यही भएर यो विगतले हामीलाई के गरेको छ भन्दा एउटा राम्रो शिक्षा दिएको छ। विगत के हो? शिक्षा हो नि, इतिहासबाट शिक्षा लिने हो। त्यसैले यसबाट हामीलाई राम्रो शिक्षा प्राप्त भएको छ कि हतार गरेर एकता नगर है। त्यो शिक्षा भनेको हतार गरेर एकता नगर।
अनि प्रचण्ड त भन्दै हुन्थ्यो हतार गरौँ, धेरै ढिलो नगरौँ, आजै गरौँ, भोलि नै गरौँ, गरिहालौँ भन्दै हुनुहुन्थ्यो।
ठिक छ, त्यो उहाँको आफ्नो धारणा भयो। किनभने हतारमा गरेका कुरोले कुरो दीर्घकालीन रूपमा टिक्न सक्दो रहन्छ भन्ने त हामीलाई पुष्टि गरिसकेका छ नि इतिहासले। तसर्थ अहिलेको कुरा के हो भने सहकार्यको हो, कार्यगत एकताको हो।
भनेको त्यो पार्टी एकता गरेर अगाडि बढ्ने विषय बाहिर आएको छ।
हामी हरेक इस्युमा
पार्टी एकताको विषय हो कि तपाईँहरूले सहकार्य गरेर जाने भन्ने विषय हो त?
होइन, अहिले तत्कालको कुरो सहकार्य हो। राष्ट्रको पक्षमा, लोकतन्त्रको पक्षमा, व्यवस्थाको पक्षमा, होइन, जनताको जनजीविकाको पक्षमा हामीले संयुक्त रूपमै हामी एउटा संयन्त्र बनाएर कार्यगत एकता गरेर आवाज उठाउन सक्छौँ। भोलि चुनावमा पनि हामी कार्यगत एकता गरेर जान सक्छौँ। तर पार्टी एकता भनेको फेरि नटुट्ने गरी गर्न पर्यो नि। एक त
ओके, यो तपाईँले लगभग जवाब यसलाई दिइसक्नुभयो। अर्को प्रश्न चाहिँ एमालेकै नेता बिन्दा पाण्डेलाई ल्याएर मैले सोधेको थिएँ, अब फेरि पनि कम्युनिस्ट पार्टीहरू एकताको चर्चा चलिरहेको छ, एकता या सहकार्य यसले के साँच्चै नेपालको कम्युनिस्ट पार्टीहरू एकता हुँदै गर्दाखेरि त्यो ठिक छ भनेर प्रश्न गर्दा उहाँले के भन्नुभयो भने अब फेरि पनि केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल यो पहिलो पुस्ताकै नेतालाई बोकेर हिँडेर एकता गरे नै, सहकार्य गरे नै, कार्यगत एकता गरे नै त्यसको कुनै औचित्य छैन भनेर उहाँले भन्नुभयो। तपाईँ नेकपा एमालेको सचिव हुनुहुन्छ, तपाईँको चाहिँ धारणा के बुझाउन?
होइन, यसमा मेरो धारणा के हो भन्ने भन्दा पनि अहिले पछिल्लो समय जुन ढङ्गले राजनीतिक घटनाक्रमहरू विकसित भइरहेछन्, यी राजनीतिक घटनाक्रमहरूले के बताउँछ भने बिस्तारै बिस्तारै अब युवा नेतृत्वलाई स्थापित गर, यो बिस्तारै बिस्तारै युवा नेतृत्व स्थापित गर भन्ने चाहिँ सन्देश प्रवाह गरेका छन्। त्यसैले हामी जाने बाटो त्यही हो। अजम्बरी त कोही पनि छैन नि त, अजम्बरी त कोही पनि छैन, सधैँ एउटै मान्छे बसिरहने पनि होइन। तर हामी त्यो दिशातर्फ गइरहँदा नेतृत्व विकासको एउटा प्रक्रिया हुन्छ कि नेतृत्व हस्तान्तरण, नेतृत्व विकास गर्ने एउटा प्रक्रिया हुन्छ।
तर नेपालका कम्युनिस्ट पार्टीहरूले त्यो गर्न सकेनन्, त्यो जाम भएर बस्यो भन्ने प्रश्न त बारम्बार आयो, अहिले पनि त्यही देखिन्छ। अब केपी शर्मा ओलीले पनि अहिले नेतृत्व फेर्ने या चाहिँ आफू चाहिँ बाहिर गएर या कसैलाई अगाडि सार्ने मनसाय देखाउनु भएको छैन नि।
अनि त्यो पनि विधिले गर्ने हो, त्यो पनि के विधिले गर्ने हो भन्नु होला भने
विधि हजुरले भन्नुभयो, प्रश्न गर्न मन लागिहाल्यो, फेरि विधिलाई त फेरि संशोधन गरेर नि उहाँ आउनुभयो नि।
होइन, मैले भन्न खोजेको त्यही छ। के कुरा छ भन्नु होला भने एउटा कुरा पुरै जाम भयो भन्ने कुरा होइन। नेकपा एमालेको त तपाईँ हामीले जान्ने गरी अब मनमोहन होइन, मदन भण्डारी, माधव नेपाल, झलनाथ, केपी ओली देख्दा देख्दै 5-6 जना त बनिहाल्नुभयो नि तपाईँ हामीले होइन होइन ठिक छ कि होइन होइन, फर्स्ट म्यान त चेन्ज हुँदै आएको कुरा, फर्स्ट म्यान त चेन्ज हुँदै आएको हो।
अहिले नै उहाँहरू नै हुनुहुन्छ नि, अहिले पनि माधव नेपाल पनि काहीँ न काहीँ अर्को कम्युनिस्ट पार्टीको नेतृत्वमै हुनुहुन्छ, जनलाल खनाल पनि हुनुहुन्छ, प्रचण्ड नै हुनुहुन्छ, केपी ओली त जन्म भइहाल्नुभयो।
त्यसैले बरु एकपटक नभएर नेताहरूले फेरि प्रमुख हुनलाई पार्टीसम्म फोरिया चाहिँ हो, तर नेतृत्व जामै भएर बस्यो भन्ने कुरा होइन। तर त्यसो भन्दै गर्दा नयाँ नेतृत्व ल्याउन पर्दैन त भन्दा नयाँ नेतृत्व जरुरी छ। हामीले पहिले विकास कसरी गर्छौँ, नयाँ नेतृत्वको विकास कसरी गर्छौँ, त्यो विकासको एउटा योजना हुन पर्यो। अनि हस्तान्तरण र स्थापित गर्ने कुरा दोस्रो प्लान हुन पर्यो। अबको युग भनेको युवाहरूकै युग हो। अब त्यही दिशातर्फ गइरहेको छ। त्यसलाई हाम्रा विधिभित्र रहेर, हाम्रा प्रक्रियाभित्र रहेर, हाम्रा पद्धतिभित्र रहेर क्रमिक ढङ्गले नेतृत्व हस्तान्तरण हुने दिशातर्फ जान्छ। अहिले भर्खर ल अरू पार्टीले बनाए बनाइहाल भन्ने कुरा हुँदैन, यो एउटा प्रक्रियाबाट हुन्छ।
ठिक छ, त्यसो भए अहिले तत्कालको तत्काल भन्दा पनि अब सिधा चाहिँ महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलको सवाल, उहाँहरूले चाहिँ अब पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने विषयमा छलफल चलाइरहनु भएको थियो। त्यो सवाल अहिले चाहिँ अब विष्णु पौडेल त पक्राउ पनि पर्नु भएको छ एउटा विषयमा। अब सिधा तपाईँलाई प्रश्न चाहिँ नेतृत्व फेर्नुपर्छ कि पर्दैन नेकपा एमालेमा? ढिलो या चाँडो या चाहिँ विधिगत होस् या चाहिँ कुन प्रक्रियाले हो?
होइन, नेतृत्व त स्वभावैले परिवर्तन हुन्छ नि, नहुने कुरा हुँदैन। तर भन्ने बित्तिकै हुँदैन कि त्यसका विधि हुन्छन्, प्रक्रिया हुन्छन्। हामी हाम्रा विधिबाट, हाम्रा प्रक्रियाबाट हामी गर्छौँ नि। हाम्रो विधि भने
तर त्यो विधि मैले यही प्रश्न गरेको ताकि अहिले प्रश्न कहाँ के गरिरहेछन् भन्दाखेरि अब एमालेको कुरा गर्दा नेकपा एमालेमा केपी शर्मा ओलीले सिधा विश्राम लिनु पर्यो, त्यो चाहिँ शैक्षिक अवकाश भन्छ, शैक्षिक अवकाश लिनु पर्यो भनेर बारम्बार पब्लिकले प्रश्न गरिरहेका छन्। एमाले भित्रै पनि घुम्सिएको एउटा जनमतले भनिरहेको छ। तर तपाईँहरूले चाहिँ त्यो विषयमा कति लबिङ गर्नुभएको छ भन्ने प्रश्न हो, या चाहिँ केपी शर्मा ओलीले अब शैक्षिक अवकाश लिएर नयाँ नेतृत्व अगाडि बढाउनुपर्छ भन्ने सवालमा पार्टीभित्र छलफल भएको छ?
होइन, यस्तो छ। अहिले यो चुनाव पछाडि, खास गरेर गएको चुनाव पछाडि, फागुन पछाडि नेतृत्वसित जोडिएर केही प्रश्नहरू उठेका छन्। त्यो उठ्दै गर्दा एउटा केपी ओलीको हकमा मात्रै होइन, हामीसँग दुई तिनवटा विचार आएको छ कि एउटा मूल नेतृत्वलाई केन्द्रित गरेर विचार आएको छ होइन। अर्को भनेको अहिले जुन नेतृत्व छ, मूल नेतृत्वको वरिपरि भएका अन्य नेतृत्वहरू, खास गरेर पदाधिकारी पङ्क्ति, त्यो भित्रसित जोडेर कुरा उठेको छ। कसैले यो सिङ्गो टिमै हट्नुपर्छ र नयाँ टोटल्ली नयाँ ल्याउनुपर्छ भन्छ, कसैले यहाँबाट आधा आधा गरौँ, आधा नयाँ आधा पुरानो गरौँ भन्ने खालको तर्क पनि छ, कसैले मूल नेतृत्व छोटौँ भन्ने पनि छ, कसैले उपाध्यक्षभन्दा माथिका जानुहोस् अरू बस्नुहोस् भन्ने पनि छ।
No.
यो नेतृत्वको सन्दर्भमा हामीसँग विविधता छ एउटा कुरा। दोस्रो कुरा, आजको बहस नेकपा एमालेको के हो भने नेतृत्व ए बन्ने कि बी बन्ने भन्ने भन्दा पनि समग्र हाम्रो पार्टी जीवनको पुनर्गठनको कुरा हामीले गरिरहेछौँ। सङ्गठनको पुनर्गठन भनेको हाम्रो पार्टी जीवनको पुनर्गठनको कुरा हो। त्यो भनेको हाम्रा नीतिसित जोडिएर, हाम्रा विधिसित जोडिएर, हाम्रा कार्यशैलीसित जोडिएर, हाम्रा सङ्गठनसित जोडिएर आज यी यावत विषयमा हाम्रो तलको कार्यकर्ता पङ्क्तिले पार्टीलाई सुझाव सल्लाह, सङ्गठनको क्षेत्रमा के गर्न पर्ला, नीतिको क्षेत्रमा के गर्न पर्ला, विधिको क्षेत्रमा के गर्न पर्ला, हाम्रा कार्यशैलीसित जोडिएर के गर्न पर्ला, यी सबै कुराहरू अहिले तलबाट सुझावहरू आइरहेछन्।
मैले तपाईँलाई यही प्रश्न गर्न लागेँ, तपाईँले भनेकै प्रश्न गर्न लागिरहेको थिएँ।
हामीले सुझाव सञ्चालन पनि गरिरहेछौँ।
अब अहिले चाहिँ पब्लिकले पनि भनेको र पार्टीभित्र नि बहस चलेको विषय चाहिँ अब अहिलेको पदाधिकारी होइन, सुहाङ नेमाङको त्यो लेभलको अहिले 35 वर्षको 36 वर्षको नेता प्रधानमन्त्री हुनुहुन्छ भनेपछि नेकपा एमाले भित्र पनि अब चाहिँ 35-40 वर्षको युवाले पार्टी हाँक्नु पर्यो, त्यो नेतृत्व अगाडि सार्नु पर्यो। अब तपाईँ त सचिव हुनुहुन्छ, सिधा प्रश्न गर्न मिलेन, तपाईँहरूको पुस्ताले बिदाई लिनु पर्यो भन्ने चाहिँ त्यो जबरजस्त जनमत चाहिँ अझ बढी तीव्र रूपमा आइरहेको छ अहिले।
होइन, ठिकै छ, जे विचारहरू आएका छन्, होइन, जे विचार आएका छन् ती विचारलाई हामी चाहिँ स्वागत गर्छौँ, सम्मान गर्छौँ, स्वागत पनि गर्छौँ, सम्मान पनि गर्छौँ।
त्यसको लागि तयार हो त तपाईँहरू भन्ने प्रश्न मेरो त।
अब नेतृत्व स्थापित गर्ने र नेतृत्व विस्थापित गर्ने हामी विधि प्रक्रियाबाट क्रमशः नयाँ व्यक्ति नल्याई हुन्छ त, हामी नयाँ मान्छेहरूलाई नै जिम्मेवारी सुम्पेरै बिदा भने त हो, त्यो ढङ्गले जान्छ। यसलाई कुनै धेरै डिबेट गरिरहनु पर्दैन। अहिले पार्टीले चलाइरहेको जुन खालको छलफल छ सुझाव सङ्कलनको, अब त्यो समितिको त्यो कार्यदलको पनि एउटा सदस्य भएको हुँदा आज योभन्दा बेसी मैले कार्यदलसित जोडिएका सुझावहरू अहिले म बताउँदिनँ।
म यो दुईटा कुरा चाहिँ क्लियर गरेँ भएँ। अब जस्तो तपाईँले भनिहाल्नुभयो, अब नेपालका कम्युनिस्ट पार्टीहरू फेरि एकपटक कार्यगत एकता होस् या पार्टी एकता होस् त्यसका लागि तयार भएका हुन्। तपाईँहरू ढिलो चाँडो कार्यगत एकता गरेर भोलि भविष्यमा चाहिँ पार्टी एकता गर्न तयारै हुनुहुन्छ, होइन त?
हो, कार्यगत एकता गर्छौँ, हाम्रो यात्रालाई हामी सँगसँगै लैजान्छौँ सहकार्यबाट, अनि थप आफूलाई परिष्कृत गर्ने, विश्वास आर्जन गर्ने, हार्दिकता वृद्धि गर्ने र पछाडि आवश्यकता भयो भने पार्टी एकतासम्म जाने कुरा हुन्छ। अहिले भर्खर पार्टी एकताको कुरा छैन।
यो क्लियर भयो। अर्को विषय चाहिँ तपाईँले भनिहाल्नुभयो नेतृत्व, मूल नेतृत्व अहिले चाहिँ यो चुनाव पछाडि पनि त्यो तीव्र बहस भइरहेको छ होइन। अब नतिजाले देखायो, जनमतले देखायो, यो नेतृत्व या एमालेको चाहिँ यो नेतृत्व स्वीकार गरिँदैन भन्ने किसिमको जनमतले देखाइसके पछाडि अब नेकपा एमालेको मा नयाँ युवाहरू चाहिँ आउँछन्, युवाले पार्टी हाँक्छन्, पुराना नेताले विश्राम लिन्छन्, स्वैच्छिक अवकाश लिन्छन्, नभए जबरजस्त ढङ्गले पार्टीमा पुनर्गठन हुन्छ।
यस्तो छ, जहाँसम्म चुनावमा सँग जोडिएर गरिने समीक्षा हो नि, त्यसको जिम्मेवार एउटा मात्रै व्यक्ति हुँदैन। माथिबाट हेर्दाखेरि हामीले लिनुपर्छ। मूल नेतृत्वसहित हाम्रो पङ्क्ति पहिलो जिम्मेवार को हुन पर्यो भन्दा पदाधिकारी हुन पर्यो। जिम्मेवारीको हिसाबले पदाधिकारी पङ्क्तिले पहिलो जिम्मेवारी लिनु पर्यो यो हारको, यो पराजयको।
फेरि काहीँ कतै यसको पराजयको चाहिँ 78 79 सिटको पार्टी 25 सिटमा आइपुग्दाखेरि आत्मआलोचना, आत्मबोध, त्यो समीक्षा खासै गरेको पाइएन नि, किन अलि ढिलो भएन र?
अनि त्यसपछि होइन, हामी समीक्षाकै चरणमा हो नि। ढिलो त अब देखिहाल्नु भने हामीलाई विविध खालका समस्याहरू आइलाग्यो है। अब हाम्रो नेतृत्वमाथि आक्रमण भयो, उहाँ थुनामा जाने स्थिति भयो, बुवा बित्नुभयो, बिरामी पर्नुभयो, अपरेसन गर्नु पर्यो। यी विविध कुराले हामीलाई ढिलो बनाएको, हामीले त्यत्तिकै लापरवाही गरेर ढिलो भएको होइन, परिस्थितिले हामीलाई ढिलो बनाएको। अब हामी निर्मम समीक्षाकै चरणमा तल तलको राय के छ, तल तलको भावना के छ, त्यो बुझेर हामी यसलाई एउटा निष्कर्षमा निकाल्छौँ समीक्षामा।
त्यो बुझ्दै हुनुहुन्छ।
र कसले मम भन्न पर्ने हो, कसले आत्मालोचना गर्न पर्ने हो, हामी त्यही ढङ्गले गर्छौँ।
अझै निर्मम प्रश्न चाहिँ कहाँ हो भने नेपालका कम्युनिस्ट पार्टीहरू अब बिस्तारै बिस्तारै सेलाउँदै मात्रै गएका होइनन्, अहिले पछारिए र यो बौरिँदैन, अब यो बिलाएर जान्छन् भन्ने किसिमको बहसको चर्चा हुन थालेको छ नि कतै सवालमा। अब कसरी उठ्छ त यो नेपालको कम्युनिस्ट एउटा आन्दोलनको कुरामा धेरै बृहत छलफल गर्न चाहेको त होइन मैले, तर विशेष रूपमा चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरू अब बौरिन्छन् त?
होइन, किन नबौरिने? मलाई के एकदमै हेक्का छ भने पनि
किन मैले त्यो राखेको भने हजुरलाई त्यो सट्यो भने 57%का कम्युनिस्ट पार्टीहरू अहिले 21%मा आउनु भनेको त त्यो तपाईँहरूले पनि हेक्का राख्नु भएको छ नि त होइन, कहाँ अवस्था कहाँ छ आज भन्ने कम्युनिस्ट आन्दोलन त्यो सबै कुराहरूलाई हेर्नु भएको छ नि त्यो हिसाबले।
ठिक छ। हामी चुनावको नतिजाबाट गम्भीरै छौँ र हामीले गम्भीर समीक्षा गर्छौँ र भोलिको सफलताको निम्ति यात्रा तय गर्छौँ। जहाँसम्म अहिले जनमानसमा त्यस्तो खालको भाव पैदा भएको छ, मैले अलिकति थोरै हिस्ट्री पनि सम्झाउँछु। हामीले विगततर्फ पनि फर्क्यौँ भने कहिले जितेका छौँ, कहिले हारेका छौँ, कहिले पहिलो भएको छौँ, कहिले दोस्रो भएको छौँ, कहिले तेस्रो भएको छौँ। हामी 64 सालमा तेस्रो भयौँ अनि अहिले आएर तेस्रो भयौँ। तेस्रो मात्रै होइन, 64मा भन्दा धेरै कम सिट ल्यायौँ। हामीले यो कुरालाई एकदम राम्रो ढङ्गले हेरेका छौँ। तसर्थ तपाईँ विश्वकै इतिहास मात्रै होइन, हाम्रै नेपालको इतिहास हेरौँ। नेपालको इतिहासमा पनि कम्युनिस्ट आन्दोलनको उतार चढाव छ कि उतार चढाव, सफलता असफलता, सफलता असफलताको बिचबाट हामी आएका छौँ। कहिले असफल भएको छौँ, कहिले फेरि त्यसलाई उठाएर सफल भएको छौँ। त्यसैले यो एउटा चुनावको पराजय नै हाम्रो आन्दोलनको पराजय हो भन्ने निष्कर्ष हामी निकाल्दैनौँ।
हाम्रो आन्दोलन विचारको आन्दोलन हो।
तर यो पटक चाहिँ तपाईँले भन्नुभयो कम्युनिस्ट विचारधारा असफल भएको कि नेपालका कम्युनिस्ट नेतृत्व चाहिँ असफल भएका हुन् भन्ने दुईटा सिराबाट बहस चलिरहेको छ नि यति बेला। यहाँ चाहिँ के हो भन्दाखेरि अहिले नेपालका कम्युनिस्ट नेताहरू असफल भएका कारणले गर्दाखेरि अब यहाँको चाहिँ जुनसुकै कम्युनिस्ट नेता सरकारमा आए पनि, मन्त्री प्रधानमन्त्री भए पनि तिनले कुनै किसिमको जनतालाई डेलिभरीका सवालमा ठोस रूपमा काम गर्न नसकेको हुनाले असफल भए, जो आए पनि त्यही हो भन्ने खालको चाहिँ भाषण भएको छ नि।
होइन, हामी अलि अगाडि बढ्यौँ भन्ने लाग्छ। हामी अलि अगाडि किन बढ्यौँ भने नि, चुनावमा हामी हारेको हो, पराजय भएको हो, तर हाम्रो आन्दोलन सकिएको होइन। त्यो कुरा क्लियर हुनुहोस्।
तर जनताले किन मूल्याङ्कन गरेन त तपाईँहरूलाई?
पख्नुहोस् न, आज जसले जितिरहेछ है, आज जसले जितिरहेछ, तपाईँ त्यो पार्टीको हिस्ट्री हेर्नुभयो भने कति समय, 4 वर्षभन्दा अगाडिको देखाउनु न, नम्बर 1।
हो, त्यही त।
नम्बर 2 के हो भन्नु होला भने यो पार्टी कुनै काम देखाएर तुलना गरेर यिनीहरूले भन्दा यिनले गरे नि भनेर कामबाट प्रमाणित भएर असल साबित भएर योग्य साबित भएर आएको पनि होइन जनमत। भयो के भने साँच्चै भन्ने हो भने अलि लामो समयदेखि सत्ता सञ्चालन गरिरहेका पार्टीहरू अलिकति जनभावना अनुरूप चल्न सकेनन् कि भन्ने प्रश्न विगत केही समयदेखि उठिरहेको थियो। यो जनताको मनमा प्रश्न उठिरहेको थियो। त्यसलाई ठिक समयमा ठिक ढङ्गले सम्बोधन गर्न नसकिसकेपछि एउटा कुरा, अनि दोस्रो कुरा के हो भन्नु होला भने यो पछिल्लो समय हाम्रो जुन सामाजिक अराजकता हो नि, हाम्रो प्रविधिको प्रयोग र सामाजिक अराजकता चरम भयो कि चरम भइसकेपछि आज रासोपाको जुन खालको प्रगति भएको छ त्यो प्रगति उहाँहरूको आन्दोलनबाट पनि होइन, सङ्घर्षबाट पनि होइन, बलिदानबाट पनि होइन। उहाँहरूको प्रगति कहाँबाट भएको भन्दा सामाजिक सञ्जालको भाइरलबाट भएको हो।
अर्को प्रगति चाहिँ तपाईँहरूको नि त कार्यशैली, तपाईँहरूको चाहिँ जुन एउटा असक्षमता, अकर्मण्यता, यही तपाईँहरू दलदलमा भाँसिनुभयो, यस कारणले गर्दा राजसभाको जन्म भयो, हुर्कियो र 4 वर्षका बिचमा तपाईँहरूभन्दा धेरै तपाईँहरू यसरी हेर्नुपर्ने बन्यो त।
गलत सूचनाहरू होइन। मैले भन्छु फेरि पनि के भन्छु भने रासोपाको परीक्षण गर्न बाँकी छ।
त्यो त पक्कै पनि।
नेपाली माटोमा रासोपाको के हो त भन्ने कुरा परीक्षण हुन बाँकी छ। परीक्षण हुन बाँकी भएको कुराले अहिलेको जित नै सदाको जित हो, अहिलेको हार नै सदाको हार हो म भन्दिनँ। किनभने जित भनेको पनि स्थायी छैन, हार भने पनि स्थायी छैन। त्यसैले एकपटकको जित सधैँको जित, एकपटकको हार सधैँको हार म भन्न चाहन्छु।
ओके, मसँग समय थोरै भयो भने अलिकति तपाईँलाई
यो स्थितिमा हामी वेट एन्ड सी है, पर्खर हेर, किनभने जुन ढङ्गले अगाडि बढिरहेको छ हामीले देखिरहेछौँ नि, स्टन्टले मात्रै त राजनीति चल्दैन नि त।
भनेको तपाईँहरू अहिले पर्खर हेरेको हुनुहुन्छ।
राजनीति त विचारले चल्छ, त्यागले चल्छ, समर्पणले चल्छ, यो त साँचो कुरा हो। त्यसरी सबै यिनीहरू सकिएको अब अर्काको दिन आएको भनेर निष्कर्ष निकाल्ने ठाउँमा हामी छैनौँ।
अर्को विषय चाहिँ तपाईँका पार्टीका उपाध्यक्ष विष्णु पौडेल माथि सम्पत्ति शुद्धिकरणको विषयमा जुन पक्राउ पर्नु भएको छ, यो विषय लिएर प्रश्न कहाँ उठेको छ भने हिजो तपाईँहरू अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि आन्दोलनमा उत्रिनु भयो, आज उपाध्यक्षलाई पक्राउ गर्दा किन मौन, यो प्रश्न छ अहिले।
अब प्रश्न पनि स्वाभाविक हो। हामीले अनुसन्धानको विरोध कहिले पनि गरेका छैनौँ। कोही व्यक्तिमाथि शङ्का लाग्छ भने अनुसन्धान गर्ने कुराको हामीले विरोध गरेका छैनौँ, तर प्रक्रियाको हामीले विरोध गरेको, चाहे केपी ओलीको कुरा होस् चाहे विष्णु पौडेलको कुरा होस्। त्यसैले केपी ओलीको बेलामा पनि हामी 2-3 दिन खास गरी हाम्रा जनसङ्गठनहरू सडकमा निक्लिनु हो। अन्तत के हो भन्दा यस्तो कुराको फैसला कानुनी लडाइँ नै हो, सडकको लडाइँ होइन। यस्ता चिजलाई निष्कर्षमा पुर्याउने केले हो भन्दा कानुनले हो। त्यसैले आज हामी सडकको आन्दोलनबाट होइन, कानुनको सहाराबाट नै, कानुनी लडाइँबाट नै यो कुराको निर्क्योर गर्ने भएको हुनाले हामी कानुनी उपचारकै निम्ति अगाडि बढिरहेछौँ।
तर प्रश्न कहाँ गर्छन् भन्दा हिजो केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि जसरी तपाईँहरू सडकमा जानुभयो, तपाईँहरूको त्यो सडक आन्दोलन असाध्यै निम्छरो भयो, तपाईँहरूको सडक आन्दोलनले खासै मूर्त रूप नपाउने भएपछि त्यो असफल साबित भयो। अहिले फेरि तपाईँहरू चाहिँ आन्दोलनमा जाँदाखेरि असफल होइन्छ कि हिजोभन्दा चाहिँ अझ बढी चाहिँ हाम्रो सङ्गठनका कुनै पनि कार्यकर्ताहरू बाहिर खुलेर आउने अवस्था नभएको हुनाले तपाईँहरू बाहिर आउनु भएन भनेर भन्छन्।
त्यो चाहिँ गलत कुरा हो। हिजो अध्यक्षकै हकको बेला पनि हामीले आन्दोलनै गरौँ भने भए देशभरिकै मान्छे ल्याउँदा पनि के हो र, 8-10 हजार मान्छे नहुने हुन्थ्यो र स्थिति। सजिलै हामी होइन, हामी त्यो त आक्रमण भइसकेपछि एकछिन तितर बितर त हुन्छ।
तर आन्दोलन तितर बितर भयो।
सधैँ आन्दोलनको प्रकृति के हुन्छन्, जमेर जान्छ। जब आक्रमण हुन्छ आन्दोलनमाथि आक्रमण भएपछि, दमन भएपछि एकछिन तितर बितर हुन्छ, फेरि अर्को कुना गएर फेरि जम्मा भएर फेरि बढ्छ।
तर अहिले चाहिँ एमालेको कुनै पनि नेता पक्राउ पर्दाखेरि या चाहिँ त्यसका सवालमा कार्यकर्ता खुलेर मैदानमा आएर प्रतिकार गर्ने पक्षमा छैनन् भनेर भन्छन् कि?
यो हो स्थिति। होइन होइन, त्यो हुँदै होइन। हामीले अहिले नल्याएको कुरा हो। हामीले यो कानुनी लडाइँमा मान्छेलाई किन आन्दोलनमा दुःख दिने भनेर आह्वान नगरेको कुरा हो। आह्वान गरेर मान्छे नआएको कुरा होइन, आह्वान गरेको छैन पार्टीले, त्यो कारणले आएको छैन। हामी कानुनी लडाइँमा छौँ, कानुनी हिसाबले अगाडि बढिरहेछ।
भनेको कानुनी रूपमा चाहिँ पक्राउ प्रक्रिया ठिक छ होइन? यो अदालती प्रक्रिया पक्राउ
होइन, प्रक्रिया ठिक छैन त हामीले हिजै भनिसक्यौँ। जतिखेर उहाँलाई धरपकड गरेर पक्रियो, भोलिपल्ट आउने थियो, एकछिन अगाडि कुरा भइसकेको थियो है, अनि एकाएक उहीँ उतैबाट भाग्छ कि जस्तो गरेर जुन अपहरणको शैलीमा उहाँलाई धरपकड गरेर अनि रातारात आफैले पैसा तिरेर प्लेनमा जान्छु भन्दा पनि रातारात गाडीमा तल्लोबाट जुन ढङ्गले ल्याइयो, दुःख दिने नियतपूर्वक ल्याइयो, जे तरिका अपनाइयो, यो चाहिँ एकदम गलत तरिका हो, दुःख दिएको भन्ने थियो।
यही चाहिँ हिजो तपाईँहरू सरकारमा हुँदाखेरि पनि राजसभाका सभापति रवि लामिछानेलाई पनि दुःखै दिने तरिकाले रातारात रातको 12 बजे तपाईँहरूले त्यो किसिमको दुःख दिनुभयो, प्रतिशोध साध्नुभयो भन्ने प्रश्न छ।
त्यो पनि होइन, होइन त्यो पनि छैन। होइन, मलाई लाग्छ कहाँ चितवनबाट काठमाडौँ हो कि पोखराबाट उता जाँदा हो, होइन, चितवनबाट काठमाडौँ आउँदा जस्तो लाग्छ।
जे तपाईँहरूले रोप्नुभयो त्यो फल्यो भनेर भन्छन् कि?
उहाँ आफैले म तलबाट जान्छु भनेर भन्नुभयो हो भन्ने मैले त्यति बेला सुने हो। त्यही
अब यसमा उहाँको चाहिँ अब 22 यो सालतिर 52 सालतिर चाहिँ उहाँ सुकुम्बासीको रूपमा हुने व्यक्ति अहिले यति बेला आएर 30 करोडको सेयर, 35 बिघा जग्गा, यो भवन घर चाहिँ अलिकति दरबार जस्ता घरहरू कहाँबाट भए, यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने प्रश्न छ नि। तपाईँ कसरी हेर्नुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
होइन, उहाँ सुकुम्बासी नै होइन नि, कसले सुकुम्बासी बनाइदियो? उहाँको जन्मथलो स्याङ्जा हो होइन। अब हामी साना हुँदाखेरि सबै कुरा बुझिएन, अहिले त सबै बुझिया छ नि। त्यसैले उहाँ थाकथलो नभएको मान्छे होइन। पहाडी जिल्लाको थाकथलो बेचेर उता लगेर कहाँ लगानी गर्नुभयो, कति लगानी गर्नुभयो, त्यसलाई कसरी मोबिलाइज गर्दै जानुभयो त्यो आफ्नो ठाउँमा छ। तर मैले जानेको कुरा उहाँ सुकुम्बासी होइन, अनावश्यक रूपमा यो सुकुम्बासी मान्छे हुकुमबासी भयो भनेर प्रचार गरे हो। उहाँ गाउँको राम्रै भएको मान्छे हो।
भनेको 30 करोडको सेयर, 35 बिघा जमिन, यो सबै सम्पत्ति चाहिँ उहाँको बाहिर आएको छ नि, के हो?
होइन, यो चाहिँ वाहियात होइन, यो चाहिँ वाहियात कुरा हो, तथ्यगत कुरा होइन, भ्रमपूर्ण प्रचार हो। किनभने जुन निकायले अहिले अनुसन्धान गरिरहेछ त्यो अनुसन्धान गर्ने निकायले यो चिज भनेकै छैन। अरू कसैको जग्गा देखाइदिएर, कसैले कृषि फार्म सञ्चालन गरेर जग्गा देखाइदिएर उहाँका चाहिँ कोही पौडेल नामको छ, कोही पौडेल नामको मान्छे शशि पौडेल हो मैले बुझेसम्म, उहाँ चाहिँ हिजोदेखिको कृषक हो, कृषि व्यवसाय गर्नुहुन्छ, गाई फार्म छ उहाँको। किनभने यता सहकारीतिर पनि हुनुहुन्थ्यो, म सहकारी मन्त्री हुँदा चिनिया मान्छे हो कि उहाँ। अनि उहाँकै जग्गा उहाँले फार्म सञ्चालन गरे जग्गा ए पौडेलको जग्गा हो भनेर देखाइदिएर त्यही साबित हुन्छ र हुँदैन।
भनेको उहाँ चाहिँ सम्पत्ति शुद्धिकरणको उहाँमाथि अनुसन्धान भइरहेको छ, उहाँ निर्दोष साबित भएर आउनुहुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, अनुसन्धान हुँदैछ। तर अहिले तपाईँले पोइन्ट गरेका दुईवटा कुरा चाहिँ त्यो अनुसन्धानभित्र कुनै पत्ता लाएर बाहिर आएको कुरा होइन, अनुमानमा उहाँहरूलाई बदनाम गर्नको निम्ति प्रचार गरिएका कुरा हुन्। अनुसन्धानबाट कुछ देखिएछ भने कारवाही खानुहुन्छ,
त्यो सिधा छ होइन त? यदि दोषी भयो, अकुत सम्पत्ति कमाएको रहेछ, भ्रष्टाचार गरेको रहेछ भने दोषी भए त सिधा रूपमा चाहिँ सजाय भोग भइहाल्छ।
त्यो त त्यही हो त, सिधै हो। तर हामीलाई विश्वास के छ भने आजका दिनसम्म पनि यो चिज हो भनेर अनुसन्धानले भेटेको छैन र उहाँलाई चाहिँ राखिरहेछ।
अब अहिलेको सरकारले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा, यो विषय अनुसन्धानलाई चाहिँ तीव्र पारेको छ, उच्च पदस्थहरूको छानबिन तीव्र पारिरहेको छ। हिजो कति ठुलो ठुलो फाइलहरू चाहिँ भ्रष्टाचारका काण्डहरू खोल्ने सवाल आउँदै गर्दाखेरि त्यसबाट अलि बढी त्रसित चाहिँ नेकपा एमालेका नेताहरू भएका छन् भनिन्छ। तपाईँलाई चाहिँ कतिको त्यसले त्रसित बनाएको छ?
होइन, त्यो त होइन, मैले त कहीँ त्यस्तो थाहा पाएको छैन।
तपाईँ पनि त मन्त्री भइसकेको व्यक्ति हो नि।
यो सरकारको कुरा मात्रै होइन, अगाडिकै सरकार जतिखेर गठबन्धनको सरकार थियो, गठबन्धनको सरकार भइरहँदा केपी ओली प्रतिपक्षी दलको नेताको हैसियतमा संसदमा दुई चार पटकै भाषण गरेको मैले सुनिरहेको छु। सरकार हाम्रा सम्पत्ति छानबिन गर, सरकार हामीसित जुन खालको अब एकदम सामाजिक सञ्जालमा यी काण्ड भनेर जोडेर प्रचार गरिएछ, ती काण्डको छानबिन गर, दोषी भए कारवाही गर, होइन भने बदनाम नगर, यो बदनाम गर्ने खेती गर्न सबभन्दा पहिले छानबिन गर भनेर केपी ओलीले पनि भन्नुभएको थियो।
तपाईँहरू पनि तयार जस्तो
आजको सरकारलाई पनि हाम्रो कुरा त्यही हो।
भनेको यति उम्नी, गिरिबन्धु, वाइट बडी, बालुवाटारको जग्गाका विषय, सुनका विषय, यी सबै फाइल खोल्दा भयो होइन त?
सबै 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 पटक पटक हामीले भनिसकेका छौँ, हामी पटक पटक भनेका छौँ यो छानबिन गर, सरकारले छानबिन गर्ला है।
तपाईँहरू तयार हुनुहुन्छ त्यसका लागि?
किनभने छानबिन किन जरुरी छ भन्नु होला भने नि, एउटा यो ब्लेम कति समयसम्म लाएर बसिरहने भने के, यो जहिलेसम्म टुङ्गिन्न त्यो कुरा जोड्दै गलत प्रचार गर्दै हुने भयो।
तर यो देश त तपाईँले भनिहाल्नु ठिक छ तपाईँले भनेको विषय, तर यहाँ चाहिँ नेपाल भ्रष्टाचारको सूचीमा त निकै अगाडि छ नि होइन? यो देशमा भ्रष्टाचार हुन्छ, भ्रष्टाचार कसले गर्छ, कसरी गर्छ, को को मिलेर गर्छन् भन्ने कुरा पनि बाहिर छर्लङ्गै छ। त्यो हिसाबले अनुसन्धान गर्दै गर्दा आज यति ठुला फाइलहरूका विषय बाहिर आउँछन् अनि उच्च पदमा पुगेका एमाले, कङ्ग्रेस, नेकपाका नेताहरू, उच्च पदस्थ कर्मचारीहरू, सबै व्यक्तिहरू त्यहाँ समावेश भएको हुनसक्छ। त्यो हिसाबले चाहिँ नि कङ्ग्रेस, एमाले, नेकपातिरको नेताहरूको चाहिँ अझ बढी रिस्क र जोखिम छ भन्ने किसिमको चर्चा भएको छ नि त त्यहाँ।
होइन त त्यो यस्तो अहिले सत्ताले प्रतिशोध साध्छ कि भनेर त्यसरी प्रचार गरे हो होइन। केपी ओलीलाई त्यत्रो समय लगाएर राख्नुभयो, आज जे बाहिर प्रचार भएको छ नि उहाँको नामसित जोडिएर सायद भएको भए बाहिर आउनुहुन्थेन होला, उहाँलाई मुद्दा लाग्थ्यो होला कि। आखिर मुद्दा लाउने बेला त केही पनि फेला परेन, अनि ए एकदम अनमेच्योर्ड काम गरिएछ भन्ने खालको परिस्थिति बन्यो। त्यसैले हामीले सरकारले सुशासनको निम्ति चलाउने जति पनि अभियान हुन्छ, आग्रह नराख, पूर्वाग्रह नपाल, बदनाम गर्ने गरी काम नगर, तथ्य छ प्रमाण छ भने तथ्य र प्रमाणमा उभिएर छानबिन गर, सरकारलाई हामी सहयोग गर्छौँ भनेर हामीले बारम्बार भनेका छौँ। सरकारको यो अभियानमा हामी सहयोग गर्छौँ।
ओके, अब यो सरकारको चाहिँ कामलाई चाहिँ कसरी हेर्नु भएको छ? किनकि जेनजी विद्रोहपछि बनेको यो सरकार चाहिँ कङ्ग्रेस, एमाले, नेकपाको जस्तो तरिकाले काम गर्नका लागि बनेको होइन, फरक नतिजा होइन, फरक तरिकाले इनर्जेटिक युवाहरूले भरिएको अनि शिक्षित बौद्धिक युवाहरूले भरिएको पङ्क्ति मन्त्रीमण्डल त्यस्तो देखिन्छ। यो अहिलेको चाहिँ सुरुवाती काम कसरी हेर्नु भएको छ तपाईँहरूले? सरकारले कसरी काम गर्दैछ?
धेरै जेन्युन प्रश्न गर्नुभयो हिमाल चाहिँ मैले ठ्याक्कै तपाईँले प्रसङ्ग उठाउँदा सम्झेँ कि जान्नेलाई छान्ने एउटा नारा यो थियो, बेसरी व्यापक बनाइएको थियो चुनावमा, यसले राम्रै काम गरेको थियो, योग्य मान्छे हुन्छन् यिनीहरू भन्ने। अनि दोस्रो भनेको यो चाहिँ सुशासनको नारा दिएर बनेको सरकार हो। हामी के चाहन्छौँ भने यो सरकार सकुशल 5 वर्ष चलोस्। आज जुन खालको एउटा मत यो सरकारले प्राप्त गरेको छ नि, जनताले विश्वास गरेर दिए कि अर्को वैकल्पिक शक्तिको रूपमा हाल्ने ठाउँ नपाएर हाले कि के गरे त्यो तपसिलको कुरा छोडिदिउँ। तर मलाई के लाग्छ भने मैले सुरुमै एउटा कुरा भनेको छु, विश्वास गर्नको निम्ति के गर्नुपर्छ भन्दा पहिले प्रमाणित भइसकेका हुनुपर्छ क्या। काम गरेर देखाएर प्रमाणित भएर भोट आयो भने त्यो विश्वास गरेको हुन्छ, पहिलो पटक आयो भने विकल्प खोजेको हो क्या, पुरानाको विकल्प खोजेको। त्यसैले आजको शक्ति के हो भन्नु होला भने रासपा पुरानो शक्तिको विकल्पको रूपमा आएको शक्ति हो। प्रमाणित भएर जनताले विश्वास गरेर यसले राम्रो काम गरेको छ गर्छ भनेर दिएको होइन। यो कुरा हरदम रासपाले नि ख्याल गर्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ।
ओके, यो विषय तपाईँले त्यहीँ टुङ्ग्याउनु भयो। लगभग मैले अब अर्को प्रश्न चाहिँ हाम्रा प्रधानमन्त्री बालेन्द्र शाह अहिले जसरी उहाँ काम गर्नका लागि घनीभूत ढङ्गले संसदमा पनि कहिलेकाहीँ नआइकन एजेन्डा र देशका बारेमा, भविष्यका बारेमा एकदमै गम्भीर सोच्नु भएको छ भन्ने कुरा छ। तपाईँले प्रधानमन्त्रीलाई कसरी हेर्नु भएको छ? तपाईँ संसदमा पनि कडै ढङ्गले प्रस्तुत पनि भइरहनुहुन्छ होइन? प्रधानमन्त्रीले अहिले कुन तरिकाले काम गर्दै हुनुहुन्छ, कसरी बुझ्नु भएको छ तपाईँहरूले?
होइन, अब प्रधानमन्त्रीलाई हामी भेट्न गएको छैन, प्रधानमन्त्रीलाई भेट्न पाइन्न, संवाद गर्न पाइन्न उहाँको।
अनि गरेका काम त बाहिर छ नि त छर्लङ्गै।
अब एउटा कुरा नि, कुनै व्यक्तिलाई जोडेर कुरा गर्ने भन्दा सिङ्गो सरकारकै कुरा गर्छु। एउटा
सरकारलाई पनि उहाँले नेतृत्व गर्ने हुनाले अझ
ठिक छ, प्रधानमन्त्री होइन, यो सरकारले राम्रो गरे पनि बालेन्द्रलाई जाने हो जोस् होइन, प्रधानमन्त्रीलाई जाने हो, नराम्रो गरे पनि उहाँले लिने हो अघि। त्यसैले मुख्य जिम्मा त उहाँकै हो। अब सरकारको चर्चा गर्दाखेरि मैले सुरुमै भनेको थिएँ, दुईटा तिनवटा कुराबाटै हेरौँ भन्न चाहन्छु कि अब राष्ट्रियता है, राष्ट्रियताको सवाल त्यही त, परराष्ट्र नीति पहनु न, त्यो के गर्नुहुन्छ हेरौँ न, के बोल्नुभयो भन्ने, के भन्नुभयो भन्ने होइन, संसदमा के बोल्नुभयो नि
राष्ट्रियताका सवालमा उहाँले भन्नुभयो त अस्ति राष्ट्रपाको चाहिँ महाधिवेशन नै भन्नुभयो त राष्ट्रियताका विषयमा तपाईँहरू चिन्ता नलिनुहोस्, कसैले पनि चिन्ता लिनु पर्दैन भनिसक्नु भएको छ उहाँले। जवाब दिनुभयो नि त उहाँले। अनि तपाईँहरूले संसदबाट चाहिँ अझ तपाईँले त दर्बिलो ढङ्गले चाहिँ प्रश्न गर्नुभएको थियो होइन?
हो, त्यही हो। त्यही भएर त्यही प्रश्नको जवाफ दिनुभयो।
उहाँले चाहिँ राष्ट्रसभाको महाधिवेशनबाट अझ दर्बिलो ढङ्गले जवाब दिनुभयो कि चिन्ता कसैले लिनु पर्दैन, शङ्का गर्नु पर्दैन।
अब म जान्छु परराष्ट्र नीति, हाम्रो परराष्ट्र नीति, हाम्रा कूटनीतिक सम्बन्ध कस्ता भए भन्ने अलि मेच्योर तरिका भएन भन्ने हो कि मेरो कुरा।
जहिले पनि राष्ट्रको नीति भनेको एउटै हुन्छ। चुनावमा कसले जित्छ, कसले हार्छ, कसको सरकार हुन्छ, सरकार पछि हाम्रो परराष्ट्र नीति बदलिने होइन नि। सही पात्र बदलिन सक्छ, नीति एउटै भइरहन्छ। हाम्रो असंलग्न परराष्ट्र नीति हो। अहिले भर्खर सरकारको परराष्ट्र मन्त्रीज्यू है, अहिले भर्खर परराष्ट्र मन्त्रीज्यू हाम्रो छिमेकी मुलुक हैन, दक्षिणतर्फ पनि भिजिट गर्नुभयो, उत्तरतर्फ पनि भिजिट गर्नुभयो। दक्षिणतर्फ गएर के भन्नुभयो भन्दा अतीतका बोझ बोक्दैनौँ भन्नुभयो। उत्तरतर्फ गएर के भन्नुभयो? असंलग्न परराष्ट्र नीतिमा हामी दृढ छौँ भनेर भन्नुभयो। ल अब के सरकारको साँच्चै परराष्ट्र नीति फेरिएको हो? हाम्रा दुईटा छिमेकी मुलुकलाई हेर्ने दुई खालको नीति बनाएको हो? यो प्रश्नको त उत्तर चाहिन्छ नि त। यो प्रश्न त उठिरहन्छ नि त। यस्तो अनमेच्योर कुरा अनि सरकारका प्रतिनिधि, त्यसमा पनि परराष्ट्र मन्त्री, कूटनीतिक मन्त्रीले बोल्न हुने कुरा हो है।
अनि तपाईँहरूले चाहिँ उहाँले चाहिँ प्लिज
एउटा कुरा पढ्नु। अनि त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले त्यस्तो बोल्न बोलाएको त होइन नि त। त्यस्तै बोल्नुहुन्छ भने अब हामीले प्रधानमन्त्री आउन पर्यो, प्रधानमन्त्री आउन पर्यो पनि भन्थेनौँ होला।
त्यही त, प्रधानमन्त्री नआए पनि तपाईँहरू आउनु पर्यो आउनु पर्यो भन्नुहुन्छ, आए पनि फेरि के बोलेको के बोलेको भन्नुहुन्छ, जे गरे सुखै भएन नि उहाँलाई।
हेर्नुहोस् है, अब भने पनि डरलाग्दो कुरा। अनि त्यसपछि होइन, सुखै होइन नि, तपाईँ एउटा देशको नागरिकको हैसियतले भन्नुहोस् होइन, यो हामीतिर फर्काउने होइन। तपाईँहरूले सोच्नुहोस्, तपाईँ एउटा यो देशको नागरिक हो, तपाईँको देशको कार्यकारी प्रमुखले है, तपाईँको देशको कार्यकारी प्रमुखले संसदको रोस्टमबाट, सार्वभौम सत्ता संसदको रोस्टमबाट भन्यो कि हामी नेपालले पनि हाम्रा छिमेकी मुलुक भारतको धेरै ठाउँमा मिचिया रहेछ भन्नु। जबकि आजका दिनसम्म भारतले नेपालले मेरो एक इन्च जग्गा मिच्यो भनेर भन्न सकेका छैन। हाम्रो छिमेकी राष्ट्रले एक इन्च जग्गा नेपालले मिच्यो भनेर भन्न सकेका छैन। तर हाम्रो प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्री, तपाईँको देशको प्रधानमन्त्री, यो देशको कार्यकारी प्रमुखले भन्नुभएको छ। यो गम्भीर कुरा होइन। आज त्यो कुरा उहाँले अभिव्यक्त गरिसकेपछि तपाईँ सुस्ता हेर्नुहोस् त के भइरहेछ। आज माइतीघर मण्डलामा सुस्ताका मान्छे उठेर आएर के भनिरहेछन्? तपाईँ एकपटक त्यहाँ गएर संवाद गर्नुहोस् त। आज त्यहाँ परेड खेलिरहेछ। हाम्रो राष्ट्रिय अस्मितामाथि धावा बोलिएन, हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठेन। त्यसैले यस्तो होचुवा कुरा गर्ने कुनै जिम्मेवारीपना हो भने के यसलाई विरोध ठान्नुहुन्छ? यो विरोध हो र?
तर उहाँले चाहिँ दुई देशको विवाद हामी मिलाउँछौँ, दुई देश सफल गरेर चाहिँ मिलाउँछौँ, राष्ट्रियका विषयमा चाहिँ चिन्ता नगर्नुहोस् तपाईँहरू भनेर उहाँले संसदमा उठेका प्रश्न चाहिँ उहाँले राजसभाको फोरमबाट उहाँले चाहिँ जवाब दिनुभयो।
हामीले विरोध गरे हो र? होइन, भन्न त भन्नुभयो के भएन, होइन त्यो होइन नि। उहाँले प्रश्न भन्नुभएको छ, कालापानी लिम्पियाधुरा लिपु, अझ लिम्पियाधुरा नि भन्नु भएन, कालापानी लिपुलेख हाम्रो हो भन्नुभयो।
लिपुले भनेको मैले यो प्रश्न गरेँ भनेको तपाईँहरूलाई अहिले
चितवनमा मैले सुने त्यही हो। तर यता मिचेको कुरा उहाँले त्यो कुरा त्रुटिपूर्ण हो भन्नुभएको छ कि यहाँ मिच्यो भनेर देखाउन पऱ्यो। हाम्रा देशले कहाँ मिचेको हो? यो देश मिचुवा देश हो, अतिक्रमणकारी देश हो।
त्यो विषयमा त परराष्ट्र मन्त्रीले पनि त जवाब दिनुभएको थियो नि त प्रधानमन्त्रीको तर्फबाट।
हो त्यही त, तपाईँले त्यस्तो त्यो यता र उता टालाटुली बटुलीको जवाफले पुग्छ
भनेको तपाईँहरूलाई चाहिँ प्रधानमन्त्रीको राष्ट्रियताप्रति के प्रश्न छ, शङ्का छ?
होइन। प्रश्न त उहाँले उब्जाउनु भएको नि, हामीले उब्जाएको होइन के।
होइन, उहाँले जवाब दिनुभयो नि,
हामी त बोले विरोध गरे भन्ने हुन्छ, यो विरोध हो, प्रश्न उहाँले उठाउनु हो।
भने सिधा चाहिँ शङ्का छ हो।
त्यसै बुट जे बोले हो चितवन किन आएर जहाँ बोलेको त्यहाँ हो, जहाँबाट गल्ती भयो त्यहीँ करेक्सन गर्न परेन र? जहाँबाट भयो गल्ती त्यहीँबाट हो नि करेक्सन गर्ने। त्यो चिज यहाँ आएर गर्नु पऱ्यो नि त उहाँले। मैले भुलचुक गरे हो, मेरो नियत त्यस्तो होइन, म त्यस्तो कहिल्यै गर्दिनँ भनेर भन्नु पऱ्यो नि त। त्यसै देश त सबैको हो नि, हाम्रो मात्रै हो र? अनि एमाले मात्रै पिर गर्न पर्ने वा अहिले प्रतिपक्षीले मात्रै पिर गर्न पर्ने? देश त सबैको हो। देश सकिँदा हामी नै सकिने हो, देश कमजोर हुँदा हामी कमजोर हुने हो। त्यसैले हाम्रो सबभन्दा दह्रो चिज त देश दह्रो हुन पर्यो, राष्ट्र दह्रो हुन पर्यो। राष्ट्र दह्रो भए नै नागरिक दह्रो हुने हो।
अहिले चाहिँ राजसभाभित्र जुन एउटा शङ्का पनि गरिएको थियो बालेन्द्र शाह र रवि लामिछाने बीचको सम्बन्धको विषयमा, तर उहाँहरूले स्पष्ट सन्देश दिनुभयो कि 5 वर्ष स्थिर सरकार चाहिँ बालेन्द्र शाहले चलाउने, पार्टी चाहिँ रवि लामिछानेले हाँक्ने र देशको विकास समृद्धि र कायापलट, या चाहिँ हाम्रो मूल नीति भनेको, हाम्रो मूल वाद सिद्धान्त भनेको विकास भनिसक्नु भएको छ। आशा कति गर्नुभएको छ सटिकमा?
अब यसो गरौँ, यस्तो सटिकमा के हो भने उहाँहरूले सरकार कसरी चलाउनुहुन्छ, त्यो को बन्छ प्रधानमन्त्री हामीलाई चासोको कुरा भएन, त राजसभाको कुरा जसलाई बनाउँछ हामीले हाम्रो प्रधानमन्त्री बनिदिने हो है। रवि हुने कि बालेन हुने हामी यसमा कुनै मुछिन तयार छैनौँ, मुछिन जरुरी पनि छैन, त त्यही पार्टीको कुरा जे गर्छ।
अब सरकारलाई हामीले कसरी विश्लेषण गर्ने, कसरी मूल्याङ्कन गर्ने भन्दा सरकारको 100 वर्ष के अरे दिन पुरा भएको छ, हनिमुन पिरियड सकिया छ। उहाँहरूले हनिमुन पिरियडभित्र गर्ने 100वटा सङ्कल्प 100 दिनमा गर्ने 100 काम ल्याउनु भएको छ। हो त्यो 100 दिनमा गर्ने 100 काम उहाँहरूको बाचा पत्रको ऐनाबाट हेर्दाखेरि प्रारम्भिक चरणमै सरकार असफल छ है। तपाईँ विकासका हिसाबले हेर्नुहोस्, जनजीविकाको हिसाबले हेर्नुहोस्, लोकतन्त्रका हिसाबले हेर्नुहोस्, अर्थतन्त्रका हिसाबले हेर्नुहोस्, हरेक हिसाबले हेर्नुहोस् न। मापन त केमा हुन्छ? मापन त तथ्यमा हुन्छ नि, प्रगतिमा हुन्छ नि। उहाँहरू आफै बोलेको कुरा उहाँहरूले कति प्रतिशत गर्नुभयो, उहाँहरूले सार्वजनिक गर्नुहोला, उहाँहरूले सार्वजनिक नगरे हामी सार्वजनिक गर्छौँ।
यो 100 दिनको उसमा तपाईँ कति अङ्क दिनुहुन्छ सरकारलाई उपलब्धिको हिसाबले?
होइन, ठ्याक्कै हामी बोलेको कुरा तथ्यमै आधारित हुनुपर्छ। हामी वर्कआउट गर्दैछौँ, हामी तथ्यमै बोल्ने गरी वर्कआउट गर्दैछौँ, तर सरसरी हेर्दाखेरि प्रारम्भिक परीक्षामा सरकार असफल। केही राम्रा काम भएको छन् होइन,
तर अहिले सरकारले सुरुवाती चरणमा चाहिँ नागरिकमा आशा जगाउने काम गरिरहेको छ, सुकुम्बासी समस्या समाधान गर्नेदेखि लिएर अहिले चाहिँ प्रशासनिक क्षेत्रको सुधारका लागि पनि तीव्र रूपमा पहल गरिरहेको छ।
कतार छ। हो सुकुम्बासी
छिटो छरितो भरपर्दो र जनतामुखी सेवा।
एउटा कुरा, सुकुम्बासी त बिचल्ली नै भए, कति मान्छे मरेर गए, रुवाबास भए, उठीबास भए। अहिले चाहिँ अब त्यहाँ राखिया ठाउँबाट होल्डिङ सेन्टरबाट पनि हिँड्ने स्थिति बन्यो। त्यो जस्तो अमानवीय, त्यो जस्तो बिचल्ली मानवबाट सिर्जित, राज्यबाट सिर्जित, त्योभन्दा विपत्ति के हुन्छ? त्यो सामना गर्नु पर्यो सुकुम्बासीले। अब तपाईँ यता जान्नेलाई छान्ने भने ठाउँमा एउटै निर्णयले 594 जनाहरू राजनीतिक नियुक्तिको के अरे 1594 को राजनीतिक नियुक्ति खारेज भयो। आज तपाईँ हेर्नुहोस्, खुला प्रतिस्पर्धा गराउँछौँ भन्नुभयो, हामी त एकदम खुसी थियौँ खुला प्रतिस्पर्धाबाट हुने भयो भनेर। आज के हुँदैछ, टिका फेरि टिका लाउँदै हुनुहुन्छ उहाँहरू, गुवाई गुवाई राजदूतमा टिका लाउने, उसमा टिका लाउने। राजदूत किन पेन्डिङ भइरहेछ? धेरै निवेदन पर्यो, अब धेरै निवेदन होइन नि त।
हिजो पनि टीका लाउने नै चलन थियो, अहिले पनि त्यसैलाई प्राथमिकता दियो भन्ने हो।
उहाँहरूले त टिका नलाउने, दलविहीन मान्छे बनाउने, प्रतिस्पर्धाबाट छान्ने भनेर एउटा निर्णयबाट 1594 जना खारेज गरेको आज कस्ता मान्छेलाई टिका लाउनु भन्दा आफ्नो पार्टीबाट घन्टी टिकट लिएकालाई टिका लगाइदिइसक्नुभयो कि घन्टी टिकट लिएकालाई चुनाव चिन्ह लिएर लडेका मान्छेलाई नियुक्ति गरिसक्नुभयो। छाँड त देखिहाल्यो नि त। त्यसैले जान्नेलाई छान्ने भने त यही रहेछ। उहाँहरू ठ्याक्क नयाँ नामले नयाँ काम नयाँ देख्न पाउने स्थिति त छैन, तर नयाँ देख्न पाए हुन्थ्यो भन्ने हाम्रो आशा छ कि नयाँ गरिदिए हुन्थ्यो, बोले बाचा पुरा गरिदिए हुन्थ्यो, बोल्ने एउटा गर्ने अर्को नगरिदिए हुन्थ्यो।
नयाँ
हाम्रो कुरा यही हो। अब हेर्नु न, सम्पत्ति कसको छान हेर्नु न, ठिक छ।
आशा चाहिँ कति गर्नुभएको छ? आशा चाहिँ कति छ तपाईँलाई? सरकार त स्थिर सरकार 5 वर्षको,
अब त हामी 3 महिना नबोल्ने भनेकै हो, 100 दिन। अब त बोल्न परिन्छ है, बोलिन्छ, नबोल्ने कुरा पनि भएन।
अब त बोल्नु पर्यो होइन?
सम्पत्ति छानबिन आयोग बन्यो। सम्पत्ति छानबिन आयोग भन्दा आफ्नालाई होइन अर्कालाई हो अरे है, बालवाला कसैको नगर्ने, हिजोकाको गर्ने भनेपछि त्यो कसलाई छानबिन गर्ने? प्रतिपक्षको छानबिन गर्ने, सत्ता पक्षको नगर्ने, यही होइन र नीति। सुशासन, उहाँहरूको सुशासन त देखिहाल्यो नि, उहाँहरूको पारदर्शिता त देखिहाल्यो नि कस्तो खालको रहेछ। त्यसैले यो अब छोटो समयमा कति गर्ने, 100 दिनका चर्चा गर्ने गरी फेरि बसौँला।
हस्, कार्यक्रममा आइदिनुहोस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको सचिव पद्म अर्याल। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको यो 100 दिनको सेरोफेरोको विषय र नेपाली कम्युनिस्ट या नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा एकताको चर्चा के हो भन्ने सवाललाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
This program is brought to you by
Royal Tulip Kathmandu.